अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको ठाडो आदेशमा एमसीसीले नेपाललाई दिने अनुदान रकम रोकिदिएको छ। यो अनुदान रकम रोकिने बित्तिकै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले अहिले काङ्ग्रेस महामन्त्री गगन थापा, पूर्व एमाले नेता भीम रावल लगायत नेताहरूको भिडियो क्लिप खोज्न थालेका छन्। जतिबेला उनीहरूले एमसीसी परियोजनाको पक्ष र विपक्षमा खुलेरै बहस गरेका थिए। कसैले यो परियोजना राष्ट्रघाती छ भनेका थिए
नेपालको स्वाधीनताको विरुद्ध गरिएको नाङ्गो षड्यन्त्रको पुष्टि हुने प्रमाण हो।
त कोहीले यो परियोजना राष्ट्रघाती ठहरियो भने मलाई चार पाटा मुडेर थानकोट कटाइयोस् भन्दै जबरजस्त संसदबाट पास गराउन लागि परेका थिए।
थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु। सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्।
सदन मात्रै होइन, सडक समेत चर्कायो यो विषयले। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, देश बेच्न पाइँदैन जस्ता नारा लगाउँदै युवाहरूले चर्काएको आन्दोलनले उग्र रूप लियो। युवाहरूले प्रहरीको लाठी खाए, अश्रु ग्यासको सामना गर्नु पर्यो।
संशोधन महाकाली सन्धिको जस्तो एकहोरो सङ्कल्प प्रस्ताव पारित गर्ने ठाउँमा दलहरू पुग्यो भने हामी सडकमा आउँछौँ।
अन्तत एमसीसी परियोजना संसदबाट पारित भएरै छाड्यो। माओवादीकी विद्यार्थी नेत्री पञ्चा सिंहले भने जसरी उनीहरू सडक आन्दोलनमा भने ओर्लिएनन्। कारण थियो एमसीसी अनुमोदनका लागि प्रचण्ड र माधव नेपालहरूको बन्द कोठाभित्रको एउटा बेग्लै निर्णय। त्यो हो 12 बुँदे व्याख्यात्मक विश्लेषण। विवादकै बावजुद अमेरिकी सहायता संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग भएको यो सम्झौता अनुसार काम पनि सुरु भइसकेको थियो। धमाधम भौतिक निर्माण अघि बढिरहेको थियो। सम्झौता अनुसार 5 वर्षभित्र काम सम्पन्न गर्नुपर्ने थियो। भलै यो परियोजनामा पनि कति भ्रष्टाचार हुने हो, कति अनियमितता हुने हो भन्ने मात्रै कौतूहल बाँकी थियो। किनभने नेपालले प्राप्त गर्ने गरेका हरेक विदेशी सहायता एवं अनुदान रकमहरू भ्रष्टहरूको पेटभित्र नपसी सुकै थिएन।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud.
अर्को नमिठो कुरा पनि यो भिडियोमा प्रस्तुत गर्दैछौँ। अमेरिकी सहायता रकम सहितको एमसीसी परियोजनामा समेत अनियमितताको गन्ध आउन थालिसकेको छ। यतिसम्म कि एमसीए नेपालका कर्मचारीबाटै गर्न सकिने काममा समेत बाहिरको परामर्शदाता भर्ती गरेर 78,77,000 अमेरिकी डलर अर्थात् 1 अर्ब रुपैयाँभन्दा बढी रकम खर्च भएको छ। नमस्कार, म टेकमान शाक्य। यो भिडियोको सर्वाधिकार nepalesetimes.com मा सुरक्षित छ। तपाईँ हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। एमसीसी अन्तर्गतको परियोजना सञ्चालन गर्नका लागि अमेरिकाले नेपाललाई सन् 2011मा थ्रेसहोल्ड कार्यक्रम विकासका लागि छनौट गरेको थियो। एमसीसीको सञ्चालक समितिको बैठकले सन् 2014मा सम्झौता विकास गर्नका लागि नेपाललाई छनौट गरेको थियो। अपर्याप्त विद्युत आपूर्ति र महँगो यातायातलाई मध्यनजर गर्दै यो परियोजना नेपालमा अघि बढाउने निदो भएको थियो। यो कार्यक्रमबाट सम्झौताको अन्त्यसम्ममा 50 लाख घरधुरी अर्थात् 2 करोड 30 लाख जनसङ्ख्याले लाभ लिने विषय सम्झौता पत्रमै उल्लेख गरिएको छ। एमसीसी परियोजना सञ्चालनका लागि एमसीसीले सुरुमा नेपाल सरकारलाई 45 करोड 95 लाख अमेरिकी डलर उपलब्ध गराउने भनेको थियो। अहिले भर्खरै त्यसमा एक महिना अघि मात्रै 50 मिलियन अमेरिकी डलर सहयोग गर्ने अर्को निर्णय समेत भइसकेको अवस्था छ। यो कार्यक्रम अन्तर्गत 5 वर्षभित्र करिब 315 किलोमिटर लामो विद्युत प्रसारण लाइन र 70 किलोमिटर सडक विस्तार गर्ने योजना रहेको छ। सन् 2017 सेप्टेम्बर 14 अर्थात् 2074 साल भदौ 29 गते अर्थ मन्त्रालय र एमसीसी बीच परियोजना सञ्चालन गर्ने बारे सम्झौता भएको थियो। यो त्यही सम्झौता हो जुन सम्झौतामा अर्थ मन्त्रालय र संयुक्त राज्य अमेरिकाको तर्फबाट सम्झौता गरिएको छ। जुन समयमा प्रधानमन्त्री शेरबहादुर देउबा थिए भने अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की थिए। अर्थमन्त्री कार्कीले नै यो सम्झौतामा हस्ताक्षर गरेका थिए। अरू विदेशी सहायताका परियोजनामा सम्झौता लगत्तै कार्यान्वयनको चरण अघि बढ्छ, तर यो सम्झौता भने त्यस्तो थिएन। अर्थमन्त्री कार्कीले मात्रै सम्झौता पत्रमा हस्ताक्षर गरेर पुग्ने अवस्था थिएन। कारण हो संसदीय अनुमोदन गर्नुपर्ने आवश्यकता यो सम्झौताको दफा 7 ले व्यवस्था गरिदिएको थियो। एमसीसीको सम्झौतामा नै संसदीय अनुमोदनको आवश्यकता उल्लेख गरिएसँगै अब यसलाई संसद बैठकमा पेश गरेर त्यहाँबाट पास गर्नुपर्ने भयो। यसो गर्दा संसदबाटै अनुमोदन गर्दा यसले कानुनी रूप पाउने भएकाले केही राजनीतिक दलका नेताहरू यो प्रावधानबाट हच्किएको देखिन्छ। किनभने त्यो कानुन रहेसम्म नेपालमा सन्धि सम्झौता, आर्थिक लगानी, विकासको मोडल, राजकीय मामिलामा प्रभाव पार्ने काममा नियन्त्रण राखिराख्न वैधानिक हुन जान्छ। आयोजना रहेसम्म अमेरिकाले नियन्त्रणमा राखिरहन संसदीय अनुमोदन गराउने प्रस्ताव राखिएको पो हो कि भन्ने डर पनि केही सांसदहरूमा पर्न गयो। त्यही भएर पनि नेताहरू यसको पक्ष र विपक्षमा बहस गर्न थाल्छन्। यसलाई कुनै पनि हालतमा पारित गर्न नहुने, यो पारित भयो भने राष्ट्रघात हुने भन्दै केही कम्युनिस्ट नेताहरू विरोधमा उत्रन्छन्।
विशेष गरी भीम रावल, झलनाथ खनाल लगायतका नेताहरू यसको विरुद्धमा चर्को स्वर गर्न थाल्छन्।
अहिले यो एमसीसी भन्ने सम्झौता, यो सम्झौता भनेको दुई देश बीचको भियना कन्भेन्सन अनुरूपको अन्तर्राष्ट्रिय सम्झौता होइन।
मिलेनियम च्यालेन्ज राष्ट्रघाती सम्झौता हो। मैले भने मलाई गिरफ्तार गर। गृह मन्त्रालय आऊ, को छ यहाँ, मलाई पक्रेर लग।
यो करार सम्झौता मात्रै हो। करार सम्झौताहरूलाई दुनियाँको कुनै पनि संसदमा लगेर अनुमोदन गरिँदैन, नेपालको संसदले पनि गर्नु हुँदैन।
तिमी देशघातीहरूले यो समतागणलाई नेपाली जनतालाई सूचना दिएर धम्क्याएर देशभक्त नेपाली जनता धम्किँदैनन्। यो निरङ्कुश तन्त्र होइन, नेपाली जनताले रगत बगाएर ल्याएको लोकतन्त्र हो।
तर अर्कोतर्फ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईदेखि काङ्ग्रेस महामन्त्री गगन थापाहरू भने यो बहस नै वाहियात भएको तर्क गर्छन्। संसदीय अनुमोदन गरेर भए पनि एमसीसी नेपाल भित्र्याउनु पर्ने, संसदीय अनुमोदन गर्दा भीम रावलले भने जस्तो राष्ट्रघात नहुने भन्दै उनीहरू जति सक्दो चाँडो यसलाई पारित गराउने दौडधुप गर्न थाल्छन्।
एमसीसीको विषय एउटा सामान्य अनुदान सम्झौता थियो, तर यसलाई हामीले यसरी जानेर नजानेर गिजोल्याउँदै गयौँ। एउटा सामान्य घाउ कोट्याउँदै गएपछि बाँदरको घाउ भनिन्छ नि, बाँदरको घाउ जसरी यसरी कोट्यायौँ सेप्टिक हुँदै अहिले एउटा क्यान्सरस अवस्थामा पुग्दैछ। हामी आपसमा लड्दैछौँ, एउटालाई राष्ट्रघाती, अरू राष्ट्रवादी।
अब वार्ता गरेर यसलाई टुङ्ग्याउनु पर्यो भन्ने प्रस्ताव पारित गर्ने प्रचण्डको मन्त्री परिषद, अनि वार्ता गरेर टुङ्ग्याउने बेलामा आएको शेरबहादुर देउवाको सरकार, त्यो शेरबहादुर देउवाको सरकारको फेरि मन्त्री को भन्दा माओवादीको मन्त्री।
एमसीसीको विरोध चर्किएकै समयमा तत्कालीन नेकपाको नेतृत्वमा रहेको केपी शर्मा ओलीको सरकारको विरोधमा माधव प्रचण्ड समूह सडक सङ्घर्षमा थिए। यातायातका साधन ठप्प पारेर आम हडताल गरिरहेका थिए। त्यतिबेला आफू गाडी चढेर आम हडताल स्थल पुगेका प्रचण्डले त्यो समयमा देखाएको यो एउटा अनौठो व्यवहारको अहिले पनि चर्चा हुन्छ। कार्यकर्ताले एमसीसी चाहिँदैन, देश लुट्न पाइँदैन भन्दै नाराबाजी गरिरहँदा प्रचण्ड भने या यस्तो नारा किन लगाएको होला भन्दै सँगै रहेकी पम्फा भुसालसँग काने खुसी गर्दै गरेको यो भिडियो क्लिप हेर्नुहोस्।
आजको आम हडताल सफल पारौँ। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, आम हडताल सफल पारौँ।
कार्यकर्ताले एमसीसीको विरुद्धमा नाराबाजी गर्न नछाडेपछि उनीहरू आम हडताल स्थलबाट तत्कालै हिँडेका थिए।
प्रतिगमन मुर्दाबाद, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन।
यसै क्रममा 2078 सालको भदौमा अर्थात् सन् 2021 को सेप्टेम्बर 3 मा नेपाल सरकारले अमेरिकालाई एउटा पत्र लेखेको थियो, जुन पत्र मार्फत अर्थ मन्त्रालयले अमेरिकी सरकारलाई विभिन्न बुँदामा प्रश्न गरेको थियो। एमसीसीसँग सम्झौताको पछाडि नितान्त निस्वार्थ सहयोग रहेको थियो भन्ने आधार के छ? नेपाल प्राथमिकतामा पर्नुपर्ने कारण सैन्य रणनीति अन्तर्गत होइन भन्ने आधार के छ? नेपालको संविधान र कानुनलाई कमजोर पार्न खोजिएको हो कि होइन? होइन भने आधार के छ? यो सम्झौतालाई संसदीय अनुमोदन किन आवश्यक पर्यो? एमसीसी आइपिएसको मातहतमा होइन भनेर कसरी भन्न सकिन्छ? नेपालले लेखा परीक्षण गर्न पाउने कि नपाउने लगायत प्रश्न सोधिएको थियो। तत्कालै अमेरिकाले तत्कालीन अर्थमन्त्री जनार्दन शर्मालाई सम्बोधन गरेर यसको जवाफ दिएको थियो। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसीले सरकारले सोधेका सबै प्रश्नको जवाफ दिएको थियो। पत्रमा एमसीसी भित्र कुनै लुकेको एजेन्डा नभएको र यसबारे गलत हल्ला फैलाइएको अमेरिकाको जवाफ थियो। नेपालमा प्रचार भए जस्तो हिन्द प्रशान्त रणनीतिको सम्बन्धमा नेपालको कुनै पनि निर्णय एमसीसी नेपाल कम्प्याक्टबाट अलग र स्वतन्त्र रहेको दावी गरिएको थियो। एमसीसीले पठाएको जवाफमा सम्झौता नेपालको संविधानभन्दा माथि नरहेको समेत दावी गरियो। नेपालको संविधान एमसीसी नेपाल कम्प्याक्टभन्दा माथि छ। सबै एमसीसी साझेदार देशहरूसँग सम्पन्न भएका एमसीसी कम्प्याक्ट अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तद्वारा निर्देशित अन्तर्राष्ट्रिय सम्झौता हुन्। कम्प्याक्टका लागि योग्य ठहर्याई साझेदार चयन गर्ने एमसीसीको प्रक्रिया वैधानिक रूपमा निर्धारित मापदण्डहरूमा आधारित भएको एमसीसीको दावी थियो। अमेरिकाले दिएको जवाफ हो यो। यसरी दुवै देशका सरकारबीच पत्र नै आदान प्रदान भएर स्पष्ट हुने काम भइसक्दा नेपालमा भने अमेरिकामाथिको अविश्वास अझै हटेको थिएन। अमेरिकाले स्पष्ट रूपमै दफावार जवाफ पठाइसक्दा प्रचण्ड र माधव नेपालहरू भने कार्यकर्तालाई सडक सङ्घर्षमा उतारिरहेका थिए।
नेकपाकालीन समयमा एमसीसी मुर्दाबाद भनेर आफ्नै कार्यकर्ताले लगाएको नाराबाजीमा नाक खुम्च्याएर फर्किएका प्रचण्ड यता एमसीसीको विषय पेचिलो बन्दै गर्दा संसदबाट अनुमोदन गर्नुपर्ने दिन नजिकिँदै गर्दा भने आफ्नो राजनीतिक स्वार्थ पूरा गर्नुपर्ने समयमा भने फेरि त्यही कार्यकर्तालाई सडक सङ्घर्षमा उत्तेजित बनाउन खोज्दै थिए। भयभरका देशभरका कार्यकर्तालाई सडकमा उतार्छन्। कुनै पनि हालतमा एमसीसी पास गर्न हुँदैन, पास भए राष्ट्रघाती हुने, जुनसुकै बहानामा एमसीसी अनुमोदन गराउने प्रयास भए आफ्नै नेतृत्व प्रचण्ड र माधव नेपालहरू विरुद्ध पनि सडक सङ्घर्ष गर्ने भन्न लगाउँछन्।
संशोधन महाकाली सन्धिको जस्तो एकहोरो सङ्कल्प प्रस्ताव पारित गर्ने ठाउँमा दलहरू पुग्यो भने हामी सडकमा आउँछौँ।
कार्यकर्तालाई सडकमा उरालेर प्रहरीको लाठी खान लगाए, पानीको फोहोरासँग भिड्न पठाए। यता आफूहरू भने अर्कै खुराक पकाउँदै थिए बन्द कोठाभित्र बसेर। त्यो हो 12 बुँदे व्याख्यात्मक विश्लेषण, जुन व्याख्यात्मक विश्लेषणलाई अमेरिकाले चिन्दैन। व्याख्यात्मक विश्लेषण नै गरेर भए पनि एमसीसी पास गर्नै पर्ने बाध्यता त्यतिबेला प्रचण्डहरूलाई के थियो होला, त्यो उनीहरूले नै जानुन्। तर आफ्नै कार्यकर्ता भने अहिले पनि भित्रभित्रै खुसी भइरहेका छैनन्। यो त्यही व्याख्यात्मक विश्लेषण हो। यही व्याख्यात्मक विश्लेषणको बहाना बनाएर प्रचण्डहरूले संसदबाट एमसीसी अनुमोदन गरिदिए। यही व्याख्यात्मक विश्लेषणसहित तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संसदमा एमसीसी सम्झौता प्रस्तुत गरेका थिए सन् 2022मा।
नेपाल सरकार र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी बीच भएको अनुदान सहायता सम्झौता मिलेनियम च्यालेन्ज कम्प्याक्ट सदन समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
एमसीसी पास गराउने क्रममा संसदमा सांसदहरूको जुहारी कमता हेर्न लायक थिएन। एकातिर भीम रावलहरू यसलाई राष्ट्रघात हो भनेर प्रमाणित गर्न खोज्ने, अर्कोतिर गगन थापाहरू यदि यो राष्ट्रघाती हो भने मलाई चारपाटा मोडेर थानकोट कटाइयोस् भनेर कुर्दने।
म चुनौती दिन्छु,
तपाईको चुनौती म स्वीकार गर्छु।
प्रत्येक यी सम्झौताका धाराहरू
सडकमा बहस गर्ने कि संसदमा, अछाममा गर्ने कि काठमाडौँमा?
यसरी जुन पारित गर्न खोजिँदैछ यो नै नेपालको स्वाधीनताको विरुद्ध गरिएको नाङ्गो षड्यन्त्रको पुष्टि हुने प्रमाण हो।
यदि त्यस्तो भयो भने म काठमाडौँको सांसद हुँ, थानकोट कटाइयोस्, नागरिकता खोसियोस्, चारपाटे मुडियोस्, सम्पत्ति विवरण बुझाएको छु सम्माननीय सभामुख महोदय, सम्पत्ति खोसियोस्। मान्यज्यूहरू तयार हो?
गगन र भीम रावलहरूबीच यतिसम्मको घम्साघम्सी भइरहँदा माधव नेपाल र प्रचण्डहरू भने 12 बुँदे व्याख्यात्मक विश्लेषणको चिरकटो बोकेर बसिरहेका थिए। केपी शर्मा ओलीहरू त माधव नेपालसहित 14 जना सांसदलाई कारबाही गर्न माग गर्दै सदन अवरुद्ध गरिरहेका थिए। अबको खण्डमा प्रचण्ड माधव नेपालहरूले बैशाखी बनाएको व्याख्यात्मक विश्लेषणमा के छ त, त्यसबारे चर्चा गरौँ। व्याख्यात्मक विश्लेषणको पहिलो बुँदामा लेखिएको छ, कम्प्याक्टको पक्ष भएको कारण नेपाल संयुक्त राज्य अमेरिकाले हिन्द प्रशान्त रणनीति, इन्डो प्यासिफिक स्ट्राटेजी लगायत कुनै पनि सामरिक, सैन्य वा सुरक्षा गठबन्धनमा आबद्ध भएको मानिने छैन भनी घोषणा गर्दछ। दोस्रो बुँदामा देशको मूल कानुनको रूपमा रहेको नेपालको संविधान कम्प्याक्ट र कम्प्याक्टसँग सम्बन्धित अन्य सम्झौताहरूभन्दा माथि रहेको छ भनी घोषणा गर्दछ। पाँचौं बुँदामा भनिएको छ, कम्प्याक्टको उपयोगबाट सिर्जना हुने बौद्धिक सम्पत्तिमाथि एमसीसीको स्वामित्व रहने छैन। कम्प्याक्ट कार्यक्रम अन्तर्गत सिर्जना हुने सम्पूर्ण बौद्धिक सम्पत्ति उप नेपालको स्वामित्व रहनेछ र त्यसको पुनः उपयोग नेपालले गर्न पाउनेछ भनी घोषणा गर्दछ। यस्तै यस्तै बुँदाहरू राखेर तयार पारिएको व्याख्यात्मक विश्लेषण राखेर प्रचण्ड र माधव नेपालहरू संसदमा एमसीसी पारित गराउन सहमत भएका थिए। साँच्चै भन्ने हो भने यो व्याख्यात्मक विश्लेषणको कुनै पनि आवश्यकता थिएन, जबकि यसअघि अर्थ मन्त्रालयले पठाएको पत्र अनुसार अमेरिकाले दफावार रूपमा स्पष्ट जवाफ दिइसकेको थियो। एमसीसी पारित गराउन हुँदैन भनेर कार्यकर्तालाई सडकमा उतार्ने उनीहरू नै थिए। उनीहरूले नै एमसीसी पास गराउन शेरबहादुर देउबा नेतृत्वको सरकारलाई सहयोग गरिदिए। एमसीसी सम्झौता संसदबाट पारित भएसँगै अब यसले कानुनी रूप पाउने नै भयो। उसो त नेपालमा मात्र होइन, एमसीसी परियोजना अरू देशहरूले पनि संसदीय अनुमोदन गरेर नै पास गरेका उदाहरणहरू छन्। नेपाल राजपत्रमा प्रकाशित भएको यो त्यही एमसीसी सम्झौता हो जसले संसदीय अनुमोदन पाउने बित्तिकै कानुनी रूप पाएको थियो। एमसीसी संसदबाट अनुमोदन त भयो, तर अब यो परियोजना कहिलेबाट सुरु हुने हो भन्ने कौतूहल कायमै थियो। एमसीसी पास हुने बित्तिकै सडकमा अर्को खालको विद्रोह सुरु हुने हो कि भन्ने थियो, तर त्यस्तो विद्रोह हुन पाएन। एमसीसी पास हुने बित्तिकै सबै चुपचाप बसे। यसै क्रममा यो सम्झौता अनुसारको परियोजना 2080 सालको भदौ 13 गतेदेखि कार्यान्वयनमा आयो। भदौ 13 गतेदेखि 5 वर्षको समयावधिको काउन्टडाउन सुरु भयो। यसै क्रममा एमसीसीले आजभन्दा 1.5 महिना अघि मात्रै सन् 2025 को जनवरी 2 मा 50 मिलियन अमेरिकी डलर सहयोग रकम थपिदिने घोषणा गरेको छ। एमसीसी जारी गरेको विज्ञप्तिमा भनिएको छ, मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी सञ्चालक समितिले नेपाल कम्प्याक्टका लागि थप 5 करोड अमेरिकी डलर स्वीकृत गरेको छ। बोर्डको यो निर्णयले रूपान्तरणकारी उच्च गुणस्तरीय पूर्वाधार परियोजना मार्फत नेपालको विकास प्राथमिकता कार्यान्वयन गर्न एमसीसी र नेपाल सरकार बीचको साझा प्रतिवेदनमा जोड दिएको छ। यो रकम थपिएसँगै एमसीसीको सहयोग रकम बढेको छ। सुरुमा 50 करोड अमेरिकी डलर एमसीसीले बेहोर्ने र त्यसमा 13 करोड अमेरिकी डलर नेपालले थपेर जम्मा 63 करोड अमेरिकी डलरको परियोजना बनाइएको थियो। अहिले फेरि एमसीसीले 50 मिलियन अर्थात् 50 लाख अमेरिकी डलर सहयोग थप्ने निर्णय भएको एक महिना मात्रै भयो। तर यो अनुदान रकम थप गर्ने निर्णय भएको एक महिना नबित्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 3 महिनाका लागि यो रकम रोक्न आदेश दिएका छन्। अमेरिकी सहायता संस्था मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसीले 2080 साल फागुन 2 गते नेपाललाई एउटा इमेल पठाउँदै भन्यो, हाम्रा राष्ट्रपति डोनाल्ड ट्रम्पले यो परियोजना तत्कालका लागि रोक्न आदेश दिएका छन्, नेपालमा पनि तत्कालै रोकिहाल्नु। त्यही इमेलको निर्देशन पालक भन्दै हाम्रो देशको अर्थ मन्त्रालयले पनि त्यसको 4 दिनपछि फागुन 6 गते एउटा प्रेस विज्ञप्ति जारी गर्दै जानकारी गरायो, राष्ट्रपति डोनाल्ड ट्रम्पको सन् 2025 जनवरी 20 को आदेश अनुसार एमसीसी परियोजना अन्तर्गत कार्यान्वयन भइरहेका आयोजनासँग सम्बन्धित एमसीसी फन्डबाट भुक्तानी हुने क्रियाकलापहरू रोक्नु भन्ने इमेल आएकोले सबै कामहरू रोकिएको बेहोरा सरोकारवालाहरूलाई जानकारी गराइन्छ। त्यसो त यो परियोजना सुरु हुन नपाउँदै केही प्रश्न भने उठ्न थालिसकेको छ। यसरी प्रश्न उठ्दै गर्दा एमसीसीमा पनि आर्थिक अनियमितताको गन्ध देखिन थालिसकेको चर्चा छ। महालेखा परीक्षकको 61औं प्रतिवेदन अनुसार मिलेनियम च्यालेन्ज कर्पोरेशन स्रोतबाट खर्च गर्नुपर्ने रकम नेपाल सरकारको स्रोतबाट खर्च भएकाले उक्त रकम शोध भर्ना प्राप्त गर्नुपर्ने उल्लेख गरिएको छ। प्रतिवेदनमा भनिएको छ, पूरक सम्झौता अनुसार समेत एमसीसी स्रोतबाट अमेरिकी डलर 12.8 अमेरिकी डलर अर्थात् 1 अर्ब 60 करोड खर्च गर्नुपर्नेमा अमेरिकी डलर 10.688 मिलियन अर्थात् 1 अर्ब 42 करोड मात्र खर्च गरी अमेरिकी डलर 2.112 मिलियन अर्थात् 28 करोड 17 लाख रुपियाँ घटी र नेपाल सरकारको तर्फबाट 1.817 मिलियन अर्थात् 24 करोड 23 लाख रुपियाँ बढी खर्च भएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेशन स्रोतबाट खर्च गर्नुपर्ने रकम नेपाल सरकारको स्रोतबाट खर्च भएकाले उक्त रकम शोध भर्ना प्राप्त गर्नुपर्छ। अन्य वैदेशिक सहयोगका परियोजनाहरू जस्तै एमसीसीले पनि परामर्शदाताहरू राखेर गर्ने खर्चलाई लिएर पनि महालेखा परीक्षकको प्रतिवेदनले प्रश्न उठाएको छ। प्रतिवेदनका अनुसार हालसम्म वित्तीय कारोबारको प्रतिनिधि र खरिद कार्यको प्रतिनिधि सहित परामर्शमा 78,77,000 डलर अर्थात् 1 अर्ब 5 करोड रुपियाँ खर्च भइसकेको छ। यो कामलाई नियन्त्रण गर्नुपर्ने विषय समेत महालेखाले औँल्याइदिएको छ। यो परियोजना 5 वर्षमा सकिसक्नुपर्नेमा पहिलो वर्ष नै यो परियोजनाको काम सुरु हुन नपाउँदै महालेखाले प्रश्न उठाउन थालिसक्दा यदि अमेरिकाले माया दया गरेर अबको 3 महिनापछि फेरि अनुदान रकम दिने, त्यसअनुसारको भौतिक पूर्वाधारको काम अघि बढाउने समय आउँदा यसभित्र अनियमितता कुन हदसम्म रहन्छ होला। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यसै भनेका छैनन् नि, नेपालमा गरिएको लगानीमा फ्रड भइरहेको छ, अर्थात् नेपाललाई दिएको अनुदान भ्रष्टहरूको पोल्टामा गइरहेको छ।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud.
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यति भनिरहँदा अहिलेलाई एमसीसी परियोजनामा चाहिँ अरू विदेशी सहायता मार्फत सञ्चालित परियोजना जस्तै गरेर भ्रष्टाचार काण्ड नमचियोस् भनेर कामना मात्रै गरेर बसौँ। अनियमितताको गन्ध त महालेखाको प्रतिवेदनले बोकेर आइसकेको छ। यदि एमसीसीले 3 महिनापछि पुनः अनुदान उपलब्ध गराउने अवस्था भएमा बाँकी कुरा त्यति बेलै गरौँला। आजको भिडियो कस्तो लाग्यो? तपाईलाई जस्तो लाग्यो त्यस्तै तलको कमेन्ट बक्समा लेखिदिनुहोला। च्यानलमा जोडिनु भएको छैन भने पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा सहित यो अङ्क यति नै।